आजबाट चाहिँ मैले यहाँ म्यामलाई ड्राइभिङ सिकाउँदैछु र जिरो लेभलको मान्छेलाई मैले कसरी ड्राइभिङ सिकाउँदैछ हेर्न सक्नुहुन्छ हजुरहरूले।
कति दिनमा एक्सिलेटर यो?
ब्रेक मैले अघि थिचेर देखाएको थिएँ नि हजुरलाई। Accelerator brake, accelerator brake, accelerator brake.
यो त गर्नु भएन होइन?
हजुर, यो भइसकेपछि चाहिँ अनि कतिखेर ब्रेक लगाउने, गाडी कसरी गुड्दाखेरि ब्रेक भन्दाखेरि ब्रेक लगाउन सकोस् भनेर चाहिँ यो प्र्याक्टिस गराएको मैले।
झ्यापै लगाउने ब्रेकै कसरी बिस्तारै लगाउने?
बिस्तारै लगाउने यो भने चाहिँ प्र्याक्टिस गराएँ मैले हजुरलाई।
ए, एक्सिलेटर ब्रेक
एक्सिलेटर ब्रेक, एक्सिलेटर हल्का थिच्नु, हल्का हल्का, बढी नथिच्नु है।
ए भाइ यो यो
हजुर, ब्रेक, एक्सिलेटर ब्रेक,
यस्तै गरेर थिच्ने कि बिस्तारै थिच्ने?
हो हल्का, ल बस भयो। अब यो हाम्रो के हुन्छ भन्दाखेरि पख्नुहोस्, यो गियर हो।
यो पो के हो?
यो तपाईँको एक नम्बर गियर लगाउनुको लागि हजुरले यसरी लेफ्ट यसरी पेल्ने होइन, अनि अगाडि ठेल्ने हो, एक नम्बर भयो होइन।
ए
अनि तपाईँको फेरि दुई नम्बर गियर लगाउनुको लागि लेफ्ट च्याप्ने, पछाडि तान्ने, दुई नम्बर भयो।
ए पख्नु है, यस्तो गर्ने र अगाडि राख्ने एक नम्बर, पछाडि सिधै गरेपछि दुई नम्बर।
अनि सिधै अगाडि एक, हजुर, पछाडि सिधै दुई नम्बर, हजुर। यसै गरेर सिक्ने। भोलि ठ्याक ठ्याक भोलिको दिनमा मजाले लाउन सक्नुहुन्छ हजुरले।
यस्तो यस्तो।
हजुर म्याम, हाम्रो म्यामले चाहिँ फर्स्ट दिनमै यसरी चाहिँ अब ड्राइभिङ गर्नु भइरहेछ। यो पुरै खाली ठाउँमा लिएर आएको छु मैले र एकदम फर्स्ट दिनमै चाहिँ अब एक्सिलेटर, क्लच, ब्रेक, गियरहरू बुझ्नु भइसक्यो। त्यति क्लियरली चाहिँ होइन, हल्का फुल्का जे होस् बुझ्नु भइसक्यो। र स्टियरिङ पनि अब राम्रै गर्नुहुन्छ र स्टियरिङ पनि घुमाइरहनु भएको छ म्यामले। जे होस् फर्स्ट दिनमा राम्रो गर्नुभएको छ।
यस्तै हौसला मिलिराखोस्।
होइन, गर्नै भएको छ म्याम, गर्नुभएको कुरालाई त गर्नुभएको छ त भन्नु पऱ्यो नि।